रोक्नु टाइम थोरै छ भन्दै भन्दै गर्दा पनि आफूले चाहिँ यो उद्घोषणको मात्रै जिम्मेवारीमा पनि कता कता मनमा नलाएर साथ सब सम्पूर्ण साईरामहरूलाई आफ्नो अनुभव बाँडे। साईराम, अब मैले यहाँ अहिले पनि भने पातञ्जली युगपीठबाट आउनुभएको गुरु आइसक्नु भएको छ भने उहाँलाई पनि मन्तव्यको लागि कृपया मलाई खबर पाऊँ। हाम्रो अध्यक्ष साईराम दुर्गा सुवेदी साईराम, कोही आउनु भएको छ पातञ्जली योगपीठबाट? हुन्छ। क्रमशः अब म धेरै समय पनि लिइनँ। हाम्रो आर्ट अफ लिभिङ परिवारका जिल्ला संयोजक भोजबहादुर खड्काज्यूलाई हाम्रो धेरै कार्यक्रमहरूमा उहाँहरूको परिवारको तर्फबाट बाल आश्रममा पनि आएर सेवा गरिराख्नु भएको छ उहाँहरूको सम्पूर्ण टिमले र मेरो अनन्य मित्र पनि। र आज उहाँलाई यहाँ विशिष्ट अतिथिको रूपमा पाउँदा हामी सम्पूर्ण रूपमा खुसी छौँ र उहाँका केही मन्तव्यहरूको लागि आग्रह गर्छु। ओम साईराम।
जय गुरुदेव पनि भन्न चाहन्छु। र आज विशेष यो कार्यक्रम जुन हामी जे चिज मनाइरहेका छौँ, जुन सत्य साई बाबाको 100औं वर्ष जयन्ती आज हामीले मनाइरहँदाखेरि हामीले जुन चिज मनाइरहेको छ, सायद पक्का पनि हामीले त्यसबाट हामीलाई र हाम्रो समाजमा पारेको प्रभावलाई महसुस गर्दै यो चिजलाई चाहिँ हामीले मनन गर्दै अगाडि बढिरहेका छौँ र यसैलाई पनि समाजको लागि अथवा आफ्नो समाजको लागि राष्ट्रको लागि केही हित हुन्छ र त्यसको लागि केही गर्न सकिन्छ भन्ने भावका साथ, यो भावका साथ हामी जोडेका छौँ र उहाँको ज्ञानमा हामी जोडेका छौँ। यसको लागि आफूलाई पनि हामी एउटा भाग्यमानी पनि सम्झिन्छौँ। र आज यस कार्यक्रममा जति पनि उपस्थिति भइरहनु भएको छ सम्पूर्णलाई म फेरि आफ्नो तर्फबाट र आर्ट अफ लिभिङको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। आज हामीसँग विशेष प्रमुख अतिथि लक्ष्मण भण्डारीज्यू पनि हुनुहुन्छ, उहाँको पनि केही हामी वक्तव्य सुन्छौँ। र यहाँ मैले अहिले साई केन्द्रमा जुन भनिरहँदाको अवस्थामा र मैले धेरै ज्ञान दिनेको अवस्था भन्दा यो ठाउँ ज्ञानै ज्ञानले भरेको ठाउँ छ, धेरै दिन दस मैले सक्दिनँ, म लिने मान्छे हो, म लिनेकै लागि भनेर म चाहिँ काहीँ केही लिन पाउँछु भनेर लागेको छु। मैले पनि आफ्नो जीवनलाई विभिन्न कष्ट आफ्नो विभिन्न सङ्घर्षमा बिताइरहँदाखेरि जुन ठाउँमा आइरहेको छु, म आर्ट अफ लिभिङ संस्थामा आइसकेपछि जुन आनन्द अनुभूति गरेँ, जुन त्यसबाट मैले सेवा गर्ने अनुभव पाएँ, त्यसले मलाई अलिकति फरक अनुभूति दियो। र त्यसले गर्दा यो सेवामा जब हामी सिक्छौँ, गुरुदेवहरूबाट सिक्छौँ, तब हामीलाई के फिल हुन्छ भने जीवन त वास्तविक यो पो त आनन्दको जीवन रहेछ भन्ने कुरो अनुभूति हुन्छ। र हामीले अनुभूति यस कारणले गरेका छौँ, ज्ञान लिएर मात्र आफ्नो लागि गरेका छैनौँ कि यसलाई समाजमा पनि हामीले रूपान्तरको लागि पनि केही गरेका छौँ भन्ने हिसाबले गरिरहेका छौँ। र हामी सबैलाई के थाहा भइसकेको छ भने सेवा गरिसकेपछि पनि बल्ल हामीसँग आनन्द मिल्छ, प्रेम मिल्छ, सद्भाव मिल्छ भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ। मेरो विचारमा यहाँ कोही पनि नौलो, सायद मेरो विचारमा नौलो ठाउँमा जानु परेका मैले धेरै दिन पर्थ्यो होला, यहाँ आएर मैले धेरै दिनु परेन। यहाँ चाहिँ जे छ त्यसैमा मैले अलिकति के आफ्ना सिकेका कुराहरू भन्ने मात्र जमर्को गर्छु। र हामीले चाहिँ जस्तो हामी कुनै पनि संस्थामा लाग्छौँ, यस्तो आध्यात्मिक संस्थामा लाग्छौँ, सायद मेरो विचारमा मलाई मात्र प्रभावित बनेको हुन्न, मेरो जीवनले मेरो छिमेकीलाई पनि प्रभावित बनाएको हुन्छ, समाजलाई पनि प्रभावित बनाइरहेको हुन्छ। त्यसकारण हामी जहिले पनि आध्यात्मिक संस्थामा लाग्दाखेरि के भाव हुनुपर्छ भने म गुरुको ज्ञानमा छु र गुरु मसँग हुनुहुन्छ र मैले गुरुले दिएको चिज मैले समाजलाई दिइरहेको छु भने मेरो प्रेजेन्ट पनि गुरु नै हुनुहुन्छ। त्यस कारणले मैले पनि समाजको लागि सोच्नुपर्छ र मैले पोजिटिभ भाव लानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र आज हामी जे जस्तो गरे पनि हामीसँग अब यो सबै चिजलाई हामी सेवा सद्भाव कसरी डेभलप हुन्छ, मैले अब सबै भइरहेको चिजमा हामी सेवा सद्भाव हामी कसरी कायम गर्ने त, हामीसँग विभिन्न चिजहरू जब हामी केही चिजहरू त्याग्न सुरु गर्छौँ बल्ल हामीसँग सेवा जागृत हुन्छ। त्याग्ने भनेको के भन्दा हामीले लोभ, माया, क्रोध, ईर्ष्या जुन अहङ्कारहरू छ त्यसलाई जब हामी त्याग्न सक्छौँ बल्ल हामीसँग सेवाको भाव सुरु हुन्छ। र त्यहाँ हामीसँग सेवाको भाव जब सुरु हुन्छ त्यहाँ बल्ल हाम्रो प्रेमको भाव सुरु हुन्छ। यो प्रेम नै हाम्रो वास्तविक रूप हो र यस वास्तविक रूपलाई नै हामीले के गर्नुपर्छ, समाजको लागि र राष्ट्रको लागि चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले धेरै लामो त लिइनँ र जे भने सत्य साई बाबा जुन सेन्टर जुन मनिषजीसँग मेरो लामो सम्बन्ध पनि भइरहेछ, हामी सहकारी एउटा आध्यात्मिक, उहाँले मलाई धेरै कुरा सिकाइरहनुहुन्छ। म त्यही सिक्ने क्रममा चाहिँ केही चिजहरू उहाँकै पछि लगाइरहेकै छु।
र त्यसले गर्दा उहाँसँग जाँदाखेरि जुन आश्रममा जाँदा बालिकाहरूसँग भेट हुँदाखेरि एउटा भावमा चाहिँ यस्ता सेवाहरूले चाहिँ नि मनलाई आनन्द हुन्छ। यो आनन्दको भावले चाहिँ नि हामीलाई जीवन जिउन सिकाउँछ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ। त्यसैले यो भावमा यहाँसँग यो मौका दिनुभएकोमा र यो सम्पूर्णलाई सेवाको भावमा जोड्दाखेरि आफैलाई नै आनन्द हुने, आफैमा नै प्रेम जागृत हुन्छ भन्ने कुरा चाहिँ मलाई महसुस लाग्छ। त्यही महसुस पनि हजुरहरूलाई नै अवगत गराउँछु। र जहाँसम्म लाग्छ हामी धेरै चिजहरू त्याग्नै पर्ने चिजहरू हामी आफ्नो शरीरका ख्याल गरिरहन्छौँ। हाम्रो बुद्धिहरू जब हामी आत्मामा जान्छौँ, जब सेवामा लाग्छ, त्यही नै भगवान् प्राप्ति हुन्छ भनिन्छ। जस्तो हाम्रा गुरुदेवहरू हुनुहुन्छ अथवा सत्य साई बाबा भगवान्हरू, उहाँले समाजलाई सेवा गरेर नै आज हाम्रो यो स्थितिमा हामीले विश्वले मानिरहेको छन्। त्यो किनभने उहाँको सेवा, प्रेम, सद्भावले नै हो। यो सद्भावमा हामी पनि उहाँको छेउमा बसेर हामीले ज्ञान लिँदै त्यसलाई समाजमा फैलाउन सक्यौँ, मनलाई आनन्द हुन्छ भन्दै म धेरै समय त लिइनँ, फेरि समय नै कमी नै छ र म धेरै पनि भन्न चाहन्न। यसको लागि फेरि पनि सम्पूर्ण साई भक्तजनहरूलाई म विशेष मेरो तर्फबाट र मेरो गुरुदेव श्री श्री रविशङ्कर गुरुदेवको तर्फबाट विशेष यस जन्मोत्सवमा अझै पनि सद्भाव गुरुप्रति सम्पूर्णको रहिरहोस् र यो सेवा अझै पनि विस्तार होस् भन्ने कामना गर्न चाहन्छु भन्दै म यस कार्यक्रम बिदा हुन चाहन्छु यहाँबाट। धन्यवाद।
उहाँले हाम्रो सत्कर्म बाल सेवा आश्रममा पनि धेरै पटक आर्ट अफ लिभिङको परिवारको तर्फबाट कहिले छोरीहरूलाई कोसेली, कहिले माया स्नेह बाँड्नको लागि र 7 दिनको विशेष कार्यक्रम हुन्छ। अघि भगवान्ले भने जस्तै सबै धर्मको अन्तिम लक्ष्य भनेको त उही भित्रभित्रको तरङ्गहरू मिलेर एउटा आनन्दमयमा जानु र त्यसमा भोज सरको धेरै ठुलो योगदान छ। उहाँ चितवन जिल्लाको एउटा चाहिँ प्रखर निखारिएको यो गुरु पनि हुनुहुन्छ। अहिले भर्खरै मलाई भन्नुभयो, मबाट सिक्दैछु, मलाई बडा गाह्रो र एकदम अप्ठ्यारो फिल बनाइदिनु भएको छ। धेरै कुरो मैले भोज सरसँग सिक्नुपर्ने छ, किनभने उहाँले त्यो योगको विषयमा धेरै कुराहरू हामीलाई जानकारी गराउनु भएको छ। धेरै क्लासहरू पनि हुन्छ। र अब मैले विलम्ब गरिनँ, समयको बडा पाबन्दी भित्र हामी छौँ। र आचार्य हाम्रो लक्ष्मण भण्डारी, यहाँहरू सबैलाई थाहा छ। हाम्रो मलाई लाग्छ यो सत्यसाई केन्द्रमा एउटा प्रिय पात्रहरू कहिलेकाहीँ के हुँदो रहेछ भने एकजना गुरुहरू आउनुहुन्छ, गुरुहरू जस्तो त हामी जीवन बन्न सक्दैनौँ कि भने त्यति धेरै प्रभाव नपर्दो रहेछ। किनभने गुरुहरूले पहेँलो कपडा लाउनुहुन्छ, अब त्यो सधैँ पहेँलो लाएर हामी हिँड्न सक्दैनौँ। अनि उहाँहरू कपाल पुरै हुन त अब हाम्रो पनि खुलिसक्यो, झरिसक्यो त्यो कालो, आज बिहान यहाँ क्यामेरा फोटो आउँछ भनेर मैले दलेको मात्रै हो, नभए हाम्रो पनि झरिसक्यो। गुरुहरू पुरै टक्लु, अब त्यो पनि सम्भव छैन, आइन्जेलसम्म त पाल्न पर्यो, बचाउनु पर्यो कपाललाई। जीवनशैली हेरौँ, पकाएको स्वयं पाकी गरेर खाने त्यो पनि सम्भव छैन। अनि उहाँहरूले दिएका सन्देशहरूमा हामीलाई आउँदाखेरि कहिलेकाहीँ हाम्रा हिचकिचाहट, उहाँहरूले दिने प्रवाह त छँदैछ, तर हाम्रो हिचकिचाहट के हुँदो रहेछ भने यो सबै गर्न सकिएको छैन, दिनदिनै एउटा न एउटा कमी कमजोरी त हामीसँग छँदैछ। भर्खरै यहाँ छु भनेका हुन्छौँ, भर्खरै त्यहाँ पुगेका हुन्छौँ। यो दैनिकी जीवनको बडा सङ्घर्षमय जीवनमा आफूलाई व्यतीत गर्दा कतिपय अध्यात्मका गुरुहरूले भनेका कुराहरू हामीलाई त्यति धेरै सहज ढङ्गबाट हृदयले नलिँदो रहेछ। त्यसले गर्दा लक्ष्मणजीलाई हाम्रो आदरणीय आजको प्रमुख अतिथि, उहाँलाई हेर्दा के लाग्छ भने उहाँले जुन शैलीमा हाम्रो प्रवचन या जुन शैलीमा अध्यात्मको राग छेड्नुहुन्छ, त्यो राग चाहिँ नि कस्तो लाग्छ भने त्यो ट्याक्कै तार चाहिँ नि ट्याङ ट्याङ बजा जस्तो, हामी जस्तै मान्छे, हामी जस्तै कपडा लाउने, हामी जस्तै हिँड्ने, भौतिक संसारमा पनि काहीँ गुरु बनेर चाहिँ वेशभूषा पनि नलागेको, तर गुरुहरूले दिने जस्तै गहिरो ज्ञान, एकदमै प्रकाण्ड चाहिने विद्वत त्यो चाहिने जीवनशैलीमा आफूलाई ढालेर पनि हामीलाई सरल ढङ्गबाट अध्यात्मको बोध चाहिने यहाँ आएर पटक पटक भगवानको सन्देशहरूमा मुखरित गरिदिनुहुन्छ। आज फेरि पुनः उहाँलाई चाहिँ यस हाम्रो केन्द्रले चाहिँ निम्तो गरेको छ। म आदरणीय हाम्रो प्रमुख अतिथि लक्ष्मण भण्डारीज्यूलाई एकदमै विनम्रताका साथ उहाँलाई चाहिँ आफ्ना मन्तव्यहरू, अब सबैलाई चाहिँ समय मैले निर्धारण गरेको थिएँ, किनभने यो कार्यक्रमको चाहिँ शैली के भन्दाखेरि प्रमुख अतिथिलाई भन्न पनि पाइएन कति समय हो कति समय, उहाँको आफ्नो समय हुनेछ। यद्यपि त्यति हुँदाहुँदै पनि फेरि हाम्रा यहाँका बाध्यता बुझ्दै उहाँले आफ्ना धेरै भावनाहरू हामीलाई समयमा खनाउनुहुन्छ भने विश्वासको साथ म उहाँलाई अगाडि बोलाउन चाहन्छु। धन्यवाद।
मलाई त आजभोलि के लाग्छ भने हजुरहरूको एउटा परिवारको सदस्य जस्तो लाग्छ। किनभने अलिक चर्को कस्तो कस्तो भयो सर? हेलो, अलिक सानो बनाइदिनु त। हेलो, हाम्रै परिवारकै सदस्य जस्तो लाग्छ, त्यही भएर मैले हाम्रो मलाई फोन गर्ने साईरामलाई भनेको थिएँ, हजुर यस्तो प्रमुख अतिथि भन्ने शब्द प्रयोग नगरिदिनुहोस् होइन, किनभने पहिलोपटक आउँदा प्रमुख अतिथि भनिदिनु भयो, धन्यवाद। पटक पटक आउनु थालेपछि त कहाँ प्रमुख अतिथिहरू होइन, पटक पटक आउनु थालेपछि त अब हामी सबै साथी भइयो होइन, हजुरहरूकै साधनाको यात्राको एउटा सहयात्री पनि हो म। यसैले एनिवे मलाई प्रेम गरिरहनुहुन्छ, स्नेह गरिरहनुहुन्छ, यसप्रति म हार्दिक आभार व्यक्त गर्दछु। हजुरहरू सबै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, साधनाको गहिराईमा एकदम तपस्यारत व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूको अगाडि यो हजुरले मैले बोलेको कुरालाई उपदेश भन्ने कुरा नठान्नुहोला। एकजना आफू जस्तै साधकको साधना अनुभूति हो भन्ने कुरा बुझिदिनु होला। सत्य साई बाबाले भन्नुभएका धेरै कुराहरूमध्ये म अत्यधिक प्रभावित भएको भनेको सेवाबाट नै हो। र हजुरहरूको चाहिँ त्यो कुरा देखिन्छ हजुरहरूको सङ्गठनबाट। सङ्गठनले चाहिँ चुपचाप चुपचाप सेवा गरिरहेको देखिन्छ। हेर्नुहोस्, धेरैलाई थाहा पनि छैन साई सङ्गठनले के कस्ता चाहिँ सामाजिक कामहरू गरिरहेको छ, सेवागत कामहरू गरिरहेको छ भन्ने कुरो धेरैलाई थाहा पनि छैन। हेर्नुहोस्, हजुरहरू खुरुखुरु काम गर्नुहुन्छ होइन। त्यसपछि कहिलेकाहीँ सत्सङ्ग पनि गर्नु पर्यो, त्यसकारण सत्सङ्ग पनि चाहिन्छ हाम्रो जीवनको लागि। हामी गृहस्थ हो, सबैभन्दा ठुलो कुरा गृहस्थ हुनु सबैभन्दा ठुलो कुरा रहेछ। चार आश्रमहरू छन्। सबैभन्दा पहिला ब्रह्मचर्य आश्रम, 25 वर्षसम्मको उमेर, 100 वर्षको उमेरलाई डिभाइड गर्दा चार भागमा बाँड्दा फर्स्ट पार्ट चाहिँ फर्स्ट 25 इयर्स चाहिँ ब्रह्मचर्य, celibacy, the age of the period of celibacy भनिन्छ। दोस्रो चाहिँ गृहस्थ आश्रम, डोमेस्टिक लाइफ सुरु हुन्छ 25 देखि 50 सम्म होइन। यसमा चाहिँ भोगको जीवन हो, यो भोगको चरण हो। पहिला चाहिँ योगको चरण हो। ब्रह्मचर्य भनेको चाहिँ अध्ययन गर्ने, आफ्नो शक्ति, आफ्नो आर्जन चाहिँ को समय हो। Period of earning, knowledge earning हुनसक्छ। जस्तो उहाँहरू भाइ बहिनीहरू हुनुहुन्छ, 25 वर्षभन्दा अगाडि जो जो हुनुहुन्छ नि तपाईँहरूको पिरियड भनेको तपाईँहरूले कमाउने समय हो। यो के के कमाउने? ज्ञान कमाउने, शारीरिक शक्ति कमाउने, शरीरलाई बलियो बनाउने, मस्तिष्कलाई बलियो बनाउने, चेतनालाई बलियो बनाउने समय भनेको 25 वर्षसम्म। जबसम्म तपाईँ 25 वर्षपछि तपाईँको काम के हो त? भोग गर्ने, अब विवाह गर्ने, त्यसपछि पैसा कमाउने, जागिर खाने, 50 वर्षसम्म भोग गर्ने। अब भोग गर्नको लागि तपाईँसँग राम्रो शरीर छैन भने कसरी भोग गर्नुहुन्छ? 25 वर्षभन्दा अगाडि नै ब्रह्मचर्य तपाईँसँग भएन, तपाईँ राम्रोसँग तपाईँ आफ्नो शारीरिक रूपमा शक्ति क्षमता छैन भने 25 वर्षपछिको भोगको जीवन पनि कमजोर हुन्छ। जब तपाईँसँग चेतना छैन, तब तपाईँसँग चाहिँ ज्ञान छैन, पढ्नुभएको छैन, के जागिर पाउनुहुन्छ? जागिर पनि खान सक्नु भएन, पैसा नि कमाउन सक्नु भएन, शारीरिक रूपमा चाहिँ सक्षम पनि हुनुहुन्न भने न तपाईँको घर राम्रो हुन्छ, न तपाईँको चाहिँ 50 वर्षसम्मको जीवन राम्रो हुन्छ। यसैले तपाईँले 25 वर्षभित्र जति आर्जन गर्ने हो त्यो आर्जन गर्नु पर्यो। शारीरिक शक्ति, मानसिक शक्ति, आध्यात्मिक शक्ति, सबै खालको शक्ति आर्जन गर्ने समय 25 वर्ष। अब जब 25 वर्षमा जे कमाउनुहुन्छ नि, अब तपाईँले 25 देखि 50 वर्षको बिचमा अब त्यसमा डुबेर लाग्ने हो, भोग पनि डुबेर गर्ने हो। हेर्नुहोस्, गहिराईमा भोगलाई त्यहाँ 25 देखि 50 को बिचमा भोगलाई चाहिँ इन्कार गर्ने होइन। हाम्रो ब्रह्मचर्यले भनेको छ त विवाह गर्ने होइन। तपाईँले चाहिँ यौन सम्पर्क गर्नुहुन्छ भने पनि त्यसलाई कलात्मक ढङ्गले गर्नुहोस्, त्यसलाई गहिराईमा गएर गर्नुहोस् भन्छ कि। हाम्रो वात्स्यायनको यौन सूत्र छ हामीसँग। यौन भन्ने बित्तिकै, काम वासना भन्ने बित्तिकै हाम्रो धर्म, हाम्रो चाहिँ परम्पराले गाली गरेको छैन, त्यसलाई नराम्रो मानेकै छैन। अति भोगलाई पो गाली गरेको छ त। अब तपाईँले 25 देखि 50 को बिचमा तपाईँले गहिराईमा डुबेर कलात्मक ढङ्गले आफ्नो जीवनलाई सम्पन्न गर्नुपर्छ। 25 देखि 50 को बिचमा भोग्नु भएन भने अब तपाईँ फेरि योगी बन्न सक्नुहुन्न, फेरि याद गर्नुहोस्। 25 देखि 50 सम्म जब हामी चाहिँ पैसा पनि कमाउँछौँ, 50 वर्षपछि अब घर छोड्न पाए हुन्थ्यो भने चेतना आफै आउँछ दिमागमा। 50 वर्षको मान्छेलाई हेर्नुहोस् त, 50 वर्षपछि होइन, अब श्यामजी अब हामी 50-50 पुग्न थाल्यौँ होइन, अब 50 पुग्न थालेपछि अब हामीलाई आइसक्यो कि अब के गर्ने होला, छोराछोरीलाई जिम्मा लाउन पाए हुन्थ्यो, यो संसार यस्तै रहेछ भन्ने चेतना विकास हुँदै जान्छ। हेर्नुहोस्, 50 वर्षसम्म, 25 देखि 50 को बिचमा, किनभने संसार देख्न पनि देखिन्छ, मान्छे देख्न पनि देखिन्छ, पैसा नि कमाउने जति हो कमाइन्छ होइन, इष्टमित्र नेम फेम जति हो यो 50 को बिचमा हाम्रो हुन्छ। त्यसपछि के लाग्छ भने अब योभन्दा यो लाइफ पनि बिता, यो 25 वर्ष लगातार मोनोटोनी, लाइफ अफ मोनोटोनी, त्यसलाई ब्रेक गर्नु पर्यो। त्यसपछिको जीवन सुरु हुन्छ वानप्रस्थ। 50 देखि अब 75सम्मको उमेर के हो त भन्दा अब मन्दिर जाने, भजन गर्ने, कीर्तन गर्ने, समूहको टोल सुधारको अध्यक्ष बन्ने, मन्दिरको अध्यक्ष बन्ने, अनि त्यसपछि दुई चारजना मान्छेको बिचमा गएर घरलाई अलिकति छोडिदिने, घरभन्दा बाहिर जाने, जागिरी पनि करिब करिब अब त्यसबाट मुक्त हुने अवस्था आउँछ। समाजमा जाने, परिवारले अब आफूले गरेको काम अब परिवारले भोग्न थाल्यो, अब छोराछोरीले भोगको यात्रा सुरु गरे, परिवार अब आफ्नो भोगको समयमा छोराछोरी हुन्छन्, उनीहरूले त्यो सम्हाल्छन्। त्यसपछि हामी बाहिर निस्कन्छौँ, बाहिर निस्केर अलिक च्यारिटीको काम गर्छौँ। 25 वर्ष 50 वर्षसम्म जति कमायौँ, अब त्यो कमाएको कुरा अब बाँड्न थाल्छौँ, अलिकति ज्ञान कमाएको कुरा ज्ञान बाँड्न थालिन्छ। धन कमाएको भए यसो मन्दिरमा अलिअलि दान दिने, वरपर जाने, पुण्यका काम गर्न थालिन्छ। यसले के गर्छ त, तपाईँ अध्ययन चिन्तन मननमा गइसकेपछि अलिकति सामाजिकता, अलिकति सामाजिक लाइफ बिताउन थाल्छौँ हामीले। हुन त वनप्रस्थ भनेको एकान्तमा प्रस्थान गरेर आफूले आफूलाई हेर्ने भन्न खोजेको हो होइन। त्यसलाई चाहिँ अब अहिले त जङ्गली प्रस्थान त गरिँदैन हामी सबै। अब यसको अर्थ के त भन्दा हामीले कसरी बुझ्नु पर्यो त भन्दाखेरिमा चाहिँ अब हामीले अब समाजमा जाने, सामाजिक काम गर्ने, घरबाट अलिकति घरको आसक्तिलाई तोड्ने, भोग यस्तै रहेछ थाहा भइसक्यो, भोगबाट बिस्तारै फेरि योगतिर जाने। 75 वर्षसम्म हामी जब यसरी गर्छौँ, अब 75 वर्षपछि यो योग पनि छोडिन्छ। 75 वर्षपछि तपाईँले मन्दिर पनि छोड्ने हो, गुरु पनि छोड्ने हो, सबै छोडेर एउटा भगवान, त्यो समयलाई के भनिन्छ? सन्यास भनिन्छ। 75 वर्षपछि पनि तपाईँले मेरो घर कति राम्रो, नाति नातिना कति राम्रो भन्न थाल्नुभयो भने तपाईँ योगी होइन, सन्यासी होइन। सन्यासीको अर्थ सत प्लस न्यास सन्यास। सत भनेको सत्य, सत्य भनेको के हो? ईश्वर। सत्य भनेको ईश्वर। ईश्वरमा न्यास भनेको आफूलाई खन्याउने राख्ने कामलाई सन्यास भनिन्छ। ईश्वरमा अब सम्पूर्ण चित्तलाई सबै सम्पूर्ण रूपमा खन्याउने। अब 75देखि 25 वर्ष 100 वर्षसम्मको उमेर कस्तो उमेर हो त भन्दा मृत्युको तयारी गर्ने उमेर। अब त्यहाँ घर पनि छुट्छ, श्रीमती श्रीमान छोरा नाति धर्म संस्कार संस्कृति गुरु सबै कुरो छुट्छ। हेर्नुहोस्, त्यहाँ एउटै धर्म हुन्छ, त्यो सत्यको धर्म हुन्छ। ईश्वर मात्रै अगाडि हुनुहुन्छ, तपाईँले जसलाई निष्ठा मान्नुहुन्छ उहाँमा सम्पूर्ण रूपमा समर्पित हुने र मुस्कुराइकन कसरी मर्न सकिन्छ त्यसको तयारी हुन्छ। मर्ने बेलामा पनि मेरो नाति खै, मेरो छोरालाई देख्न पाए हुन्थ्यो, छिट्टो त्यसको बिहा गरिदिनु पाएदेखि त ढुक्क हुन्थ्यो भन्नु, त्यो चाहिँ सन्यासको जीवन। सन्यासीले त्यस्तो भन्दैन। सन्यासीलाई त अब सबै कुरो गइसकेको हुन्छ। सन्यासको लागि सत्य मात्रै हुन्छ, संसार मरिसकेको हुन्छ सन्यासीको अगाडि है। ऊ कुनै धर्ममा हुँदैन, कुनै चाहिँ धार्मिक संस्कारले ऊ मरेको पछि अन्त्येष्टि गरिएला, छोडिदिनुहोस् त्यो कुरा त होइन। तर के छ त, व्यक्ति के हुन्छ त, सम्पूर्ण रूपमा ईश्वरमा मात्रै आश्रित हुन्छ। अब उसले चाहिँ भोलि बिरामी भएदेखि अरू कसैले उपचार गर्न लिएर जान्छन्, नत्र 100 वर्षसम्मको त्यो पिरियड भनेको हाम्रो चिन्ता चेतना केवल ईश्वरमय हुनुपर्छ। यस्तो किसिमको चाहिँ हाम्रो चाहिँ पूर्वीय संस्कारले व्यवस्था गरेको छ, वर्ण व्यवस्था होइन, के अरे आश्रम व्यवस्था, 4 आश्रम। त्यो मध्ये अब हाम्रो उमेर अनुसार हामीले आफ्नो आफ्नो आश्रम निर्वाह गरिरहेका छौँ। तर अहिले 100 वर्षसम्म बाँचेदेखि त यो कुरा ठिक ठिक हुन्थ्यो, तर अब हामीले चाहिँ 100 वर्ष पुरै बाँच्ने सम्भावना कम छ। भनेपछि 80 वर्ष बाँच्यो भने अब 20-20 वर्ष विभाजन गर्नु पर्यो होइन, 90 वर्ष बाँच्यो भने विभाजन गर्नु पर्यो। त्यस अर्थमा तपाईँ हामी अहिले यहाँ जसरी भेला भएका छौँ, हाम्रो आश्रम भनेको गृहस्थ आश्रम, हामीले घरलाई पनि र त्यसपछि अध्यात्मलाई पनि सँगसँगै लिएर गइरहेका छौँ। यो सबैभन्दा महान आश्रम हो। हेर्नुहोस्, सेवा, यसमा कि गृहस्थहरूको अर्को कुरा के हुन्छ त, सेवा। यसैले यसमा चाहिँ मजासँग यो उमेरमा 50 वर्षको बिचमा सर घर परिवार सब छोडेर लागे भन्नु पनि जरुरी छैन। यसमा त हामी लाग्ने हो, बिस्तारै बिस्तारै अब त्यो समयको तयारी गर्ने हो। एउटा सानो दृष्टान्त यहाँहरूको बिचमा मैले प्रस्तुत गर्छु। एकजना राजाले चाहिँ राज्य गर्दै हुनुहुन्थ्यो। अनि राज्यमा त विभिन्न राज्यलाई कम चिन्ता, प्रधानमन्त्री हुन कम गाह्रो छ। हेर्नुहोस्, सबै कुरो पचाउन सक्ने हुनु पर्यो, राजा हुन त्यस्तै गाह्रो छ। राज्यमा विभिन्न खालका तनावहरू भइसकेपछि एकदम तनावमा परेका राजाले चाहिँ एक दिन सोचेछन्, अब भएन, म यो राजपाट सबै छोड्छु, छोडेर अब म सन्यासी हुन्छु भन्ने मनमा आछ। अनि कसैलाई भन्नुभएको रहेछ। अनि उहाँले एकजना राजाले एक राम्रो एक्सपर्ट सन्यासी गुरु चाहिँ आफ्नो जुन गुरु छ हुनुहुन्थ्यो उहाँलाई बोलाउनु भएको छ, निमन्त्रण गर्नुभएको छ। र त्यसपछि उहाँ गुरु आइसकेपछि गुरुलाई राखेर अनि भन्नुभएको छ, गुरुदेव म यो सबै सांसारिक मोह मायाबाट मुक्त हुन चाहन्छु, म यो चाहिँ राजपाट त्याग्न चाहन्छु, मलाई चाहिँ कसरी अगाडि जान सकिन्छ, मलाई सन्यासको दीक्षा दिनुहोस् भनेर भन्नुभएको छ। अनि उहाँको गुरु सन्यासी गुरुले के भन्नुहुन्छ भने, महाराज कहाँ यस्तो कुरा गर्नुभएको, यस्तो गर्न सुहाउँदैन, क्षेत्रीयहरूले आफ्नो धर्म छोड्ने होइन, अहिले तपाईँ सन्यासी हुनुहोला, समय आउँछ, don't worry, यसको बारेमा चिन्ता नगर्नुहोस्, काम गर्नुहोस्। तपाईँले के भन्नुभएको स्वामीजी, म तपाईँ आइसकेपछि मेरो मन झन् शीतल हुन्छ, कतिखेर छोडौँ जस्तो भएको छ मलाई, तपाईँले त्यो ऊर्जा दिनु पऱ्यो नि मलाई, अनि म कहाँ चाहिँ अब यसै भोगको संसारमा राखिराख्ने त नि, मैले किन राजा भइराख्ने, यो पद किन चाहियो मलाई भनेर चाहिँ अब म मुक्त भएको छु, म साह्रै आत्य चाहिँ म निराश नै छ, मलाई त्यसको रागले तानेको छ, सन्यास जीवनको रागले तानेको छ। तपाईँ जुन आनन्द देख्छु तपाईँलाई, मैले पीत वस्त्र धारण गर्नुभएको छ, कहिले कता कहिले कता कति अब यस्तै हुने हो, मलाई कृपया गुरुदेव हजुरको शिर झुकाउँछु, शरणमा पर्छु, मलाई चाहिँ दीक्षा दिनुहोस्। सोच्नुहोस् है महाराज, तपाईँ दीक्षा लिनु भयो म दिन्छु, तपाईँको राजहट पनि एउटा हट हो, बाल हट, बच्चाले हट गरेपछि त्यसको पुर्याउनै पर्छ, स्त्री हट पनि भन्छ, स्त्रीले हट गरेपछि त्यो पुरा गर्नुपर्छ अरे, त्यस्तै राजहट, राजाले जे हट गर्यो त्यो पुरा गर्नुपर्छ भन्ने कुरा जस्तो छ। अब मैले के गर्न सकिनँ, मेरो सल्लाह चाहिँ तपाईँ चिन्ता नगर्नुहोस्, यो चाहिँ राजपाट त्याग्न हुँदैन, यसैमा चाहिँ तपाईँले इन्जोय गर्नुपर्छ, भोलि समय आउँछ, लिने नै भयो मैले के गर्ने, होइन म सन्यासी बनाइदिनुहोस्, ठिक छ भनेर एक दिन विशेष त्यो कार्यक्रम आयोजना गरेर राजालाई सन्यास दीक्षा दिनुभयो। र उहाँ राजाले के गर्नुभयो भने त राजा एउटा जङ्गलको किनारमा छेउमा नदी र जङ्गलको तटमा गएर एउटा सानो पराले चाहिँ झुपडी जस्तो बनाएर टक्क बस्न थाल्नुभयो। 1 महिना 2 महिना 3 महिना बित्यो, अनि अलिकति हावाहुरी चल्यो, त्यो पराले झुपडी के गरेछ त अलिकति भत्काइदिन थालेछ। अनि उहाँले के गर्छ भने ओहो यो परालको झुपडीले चाहिँ यो के अरे पात पतिङ्गरको झुपडीले भयो भने यसमा खर हाल्नु पऱ्यो, कोही पाइन्छ कि, अब राजा हुँदा अलिअलि पैसा ब्याङ्क ब्यालेन्स पनि रहेछ, खर किन्न पऱ्यो भनेर अनि खर कतै खोजेर खरले छाएर बस टक्क गर्नुभएछ। अनि बर्खा आएछ, बर्खामा अलिअलि पानी चुहेछ, अनि त्यसपछि होइन यो खर पनि भएन भने बरु के छ र टिन, ठुलो दरबार बनाउने होइन टिन त ल्याउनु पऱ्यो भनेर टिन किनकान गरेर टिनको हाल्नुभएछ। हालिसकेपछि वरपर चट्ट सरसफाइ गर्नुपर्छ, राम्रो होइन यो टिन हालिसक्यो अब अलिकति थोरै फुलहरू लिएर आएर यहाँ बगैँचा जस्तो बनाउनु पऱ्यो, रोप्नु पऱ्यो, फुल रोपे त राम्रै हुन्छ भन्नुभएको छ। अनि यसो मान्छेहरू कसै गरेर अनि फुल टक्क रोप्नुपर्छ, यताउति गर्नुपर्छ, बस्दा आनन्द आएछ बिस्तारै। अनि अति गर्मी भएछ हेर्नुहोस्, साह्रै गर्मी, यो गर्मीलाई के गर्ने होला भनेर त्यो गर्मी बनाउनको लागि पङ्खाहरू कतै किनेर ल्याएर पङ्खा लाउनु थाल्नुभएछ। अनि बिस्तारै बिस्तारै उहाँको मनमा के आएछ भने अब यस्तो आश्रममा एक दुईजना मान्छे आउनु थालेछ नि, फेरि आइसकेपछि यसो प्रवचन सर्वचन गर्न मनका कुरा भन्न मन लाग्छ। अनि कसैले सल्लाह दिएछ, स्वामीजी अब उहाँ राजा होइन स्वामीजी हुनुभयो, अब हजुरले चाहिँ यसो विद्यार्थीलाई पनि पढाउनु पऱ्यो, एउटा गुरुकुल खोल्नुहोस् भनेर लगाइदिएछ नि। हो त नि भनेर अब उहाँले अलिकति पैसा आफूसँग रहेछ त्यसले गुरुकुल खोल्नुभएछ, विद्यार्थी लिएर आएर त्यहाँ पढाउन थाल्नुभएछ। यार पढाउन थाल्दै थाल्दै सुरुको 5-7 वर्ष 8-10 वर्ष त राम्रै चल्यो। अब गुरुकुल भएपछि विद्यार्थीलाई कोठा बनाउनु पऱ्यो, अर्को एउटा चाहिँ जङ्गल अलिकति फाँडेर त्यो अर्को टहरो जस्तो हाल्नुपर्छ, टहराले भएन ढलान गर्नुपर्छ, गर्दा गर्दै आफू बसेको झुपडी पनि भएन त्यसमा पनि ढलान गर्नुपर्छ, गर्दा गर्दै गर्दा गर्दै त्यो एउटा ठुलो फेरि अर्को राज्य तयार भएछ हेर्नुहोस् त्यहाँ है। अनि पछि के भएछ त भन्दाखेरिमा अब आफूसँग भएको पैसा सकियो, सकिसकेपछि चाहिँ अनि विद्यार्थीहरूलाई पढाउने पैसा र पुगेन्छ, विद्यार्थीलाई पढाउने पैसा भएछ केही भएछ, अब सन्यासी भइसकेको त्यो भइसकेपछि उहाँलाई पिर परेछ, चिन्ता भएछ। अनि एउटा ढुङ्गामा यसरी बसिराख्नु भएको रहेछ। 8-10 वर्षपछि चाहिँ त्यो बाटो सर हेर्दाखेरिमा त गुरु जसले दीक्षा दिनुभएको थियो गुरु त्यो बाटो आउनुभएको रहेछ। आएर त्यसपछि यसो हेरेको त त्यस्तो झुपडी थियो, यो त खै त्यो झुपडी कहाँ गएछ, फेरि दरबार जस्तो बिल्डिङ रहेछ यहाँ होइन, गुरुकुल अरे के के रहेछ, के भएछ यहाँ, यसो पस्नु पऱ्यो भनेर भित्र यसो हेर्दाखेरि एकजना मान्छे दारी पनि फुलिसकेको बिस्तारै चिने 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 जस्तो लागेको छ साधुलाई, सन्यासीलाई। अनि यस्तो हेरेको त पछाडिबाट हेर्नुभयो, झोक्राएर बसेको मान्छे, अलिक नजिक गएर यसो हेरेको त त्यही आफूले दीक्षा दिएको राजा, पहिलाको राजा। अनि नारायण नारायण भन्नुभएको छ, उहाँ झस्किनु भएको छ, नारायण स्वामीजी प्रणाम, खुट्टा ढोग्नु भएको छ राजाले, त्यहाँको नयाँ स्वामीजीले होइन, उहाँको चेलाले। ओहो यत्रो भव्य बनाउनु भएको छ तपाईँले त, मैले त सानो झुपडीमा छोडेर हिँडेको थिएँ भने। नकुरा गर्नुहोस्, केही कुरा नगर्ने नगर्नुहोस्। तपाईँले आनन्द छैन, कहाँ आनन्द हुने, यस्तो तनाव छ, यो गुरुकुल चलाउन सकेको छैन, सबैले मलाई गाली गर्न थाले, बच्चाहरूले खान पाएको छैनन्। अनि त्यसपछि फेरि गुरुकुल पनि चलाउनुपर्छ, यस्तो उताउति गर्नुपर्छ, तपाईँ चिन्तामा देखिनुहुन्छ, यसको मेरो चिन्तालाई कसरी हटाउने होला गुरुदेव, फेरि मलाई चिन्तामुक्त गरिबक्सियोस्। अनि उहाँले सन्यासीले भन्नुभएको छ कि राजन, म तपाईँलाई पहिले भनेको थिएँ, तपाईँ राजा राजपाट नै तपाईँलाई ठिक छ। जबसम्म तपाईँको मनमा अलिकति पनि आसक्ति बाँकी रहन्छ नि, थोरै पनि इच्छा बाँकी रहन्छ नि, त्यो सन्यासको जीवन बिताए पनि त्यो इच्छा फेरि हुर्किहाल्छ, हुर्किएर जान्छ कि। यसैले बरु राजै बन्ने हो, प्रधानमन्त्री नै बन्ने हो, मन्त्री नै बन्ने हो, त्यो राग नगएसम्म छोड्न हुँदैन। जुन दिन तपाईँ बिस्तारै त्यो समयसँगै छोड्दै जान्छ, त्यति बेला तपाईँले सन्यास लिएको भए कति राम्रो हुन्थ्यो। यसकारण 25 वर्षको उमेर भनेको हाम्रो अहिले भोगको के अरे योगको समय हो, अध्ययन गर्ने समय हो। यही समयमा तपाईँ सन्यासी बन्नुभयो भने बडो गाह्रो हुन्छ, घरबार त्याग्नुभयो भने गाह्रो हुन्छ। यो घरबारमा अहिले तपाईँ लाग्ने समय हो, विवाह गर्ने, परिवार हेर्ने, छोराछोरी बनाउने, होइन, संसार जागिर खाने यो समय हो। यो समयमा तपाईँ हामीले अहिले सन्यास ग्रहण गऱ्यौँ भने गाह्रो हुन्छ। यसैले सन्यासको समय आउँछ, तर त्यसको त्यतिखेर परिपक्व सन्यास हुन्छ कि। हेर्नुहोस्, सबै कुरा भोगिसकेपछि, चरण बाई चरण गइसकेपछि त्यो परिपक्व सन्यास हुन्छ र बल्ल हामी हुन सक्छौँ। हामी चाहिँ अहिले यहाँ के छ त, घर पनि चलाऊँ, फुर्सदको बेलामा सत्सङ्ग पनि गरौँ, हो कि होइन? हामी त्यस्ता मान्छे हौँ। फुर्सद छ त्यत्तिकै डुल्नुभन्दा अब अहिले तपाईँहरू यहाँ सत्सङ्गमा आउनुभएको छ, तपाईँ जस्तै यो फुर्सदको बेलामा अरू मानिसहरू शनिबारको बेलामा तपाईँ भजन कीर्तन गर्नुहुन्छ, कति मानिसहरू अन्त गएर चाहिँ दारू पानी खान सक्छन्, ती फरक हो। सत्सङ्ग, सङ्ग, सङ्ग भने सबमा सत् शब्द प्रयोग हो भने सत्सङ्ग हुन्छ, होइन? असत् शब्द प्रयोग भने असत्सङ्ग। सङ्ग त भइरहेको छ, मान्छे सङ्ग बिना बस्नै सक्दैन। सङ्ग भनेको सँगै हुने कुरा, कोसँग सँगै हुने कुरा त्यो महत्त्वपूर्ण हुन्छ। खराब चिन्तन, खराब विचार भएका मान्छेसँग सँगै हुने कि एमालेको कार्यकर्तासँग भेट्ने बित्तिकै तपाईँ अब उहाँले ओलीको बखान गर्न थाल्नुहुन्छ, तपाईँ नजिक बस्दा बस्दा बिस्तारै बिस्तारै एमाले एमाले हुन थाल्नुहुन्छ। हेर्नुहोस्, अब काङ्ग्रेसका मान्छेसँग बस्नुभयो भने बिस्तारै बिस्तारै उनीहरूको सँगले तपाईँ बिस्तारै बिस्तारै अथवा काङ्ग्रेसी चेतना आउँछ तपाईँ, होइन? अब भोलि तपाईँ राजावादीहरूसँग बस्नुभयो भने दुई चार महिना यसो बिस्तारै बिस्तारै अँ त नि भन्ने हुन्छ, हो कि होइन? त्यसले तपाईँलाई के गर्छ त, अलिकति लडाइँ झगडा बनाउला, झगडा होला, तर तपाईँ सत्य साईको मन्दिरमा यसरी बसेर सत्सङ्ग गर्दा तपाईँलाई आनन्दै आनन्द हुन्छ। हामी सबैलाई आनन्दै आनन्द हुन्छ। हामी गृहस्थ हौँ, हाम्रो मूल कर्तव्य के भने काम, हातमा के भन्नुभयो अरे साई बाबाले के भन्नुभएको छ, हातमा काम, मुखमा राम। यसैले यो होइन, यो हजुरले मलाई बोलाइदिनु भयो यस्तै, अनि यसो दुई चार शब्द बोल्न लगाइदिनु भयो। हाम्रो चाहिँ भोजराज सरले बोल्नुभयो, अरू विभिन्न विद्युत विभिन्न दुर्गा माताजीले बोल्नुभयो, कति राम्रो कुरा बोल्नुभयो, होइन? त्यो राम्रो कुरा अब मैले भन्दा उहाँले बोलेको कुरामा अलिक बढी विश्वास गर्नुहोस्, किनकि मेरो अलिअलि कपाल कालै कालै छ, हेर्नु, उहाँको त सेतो भइसक्यो। भनेपछि उहाँले लामो समय पार गर्दै गर्दै जीवनका विभिन्न वसन्तहरू पार गरिसकेपछि बोलेको मान्छेको बोली सबैभन्दा प्रभावकारी हुन्छ। अब यही प्रवचन मान्छेहरूले भन्छन् कि हेर्नुहोस्, 7 वर्षको चाहिँ 7 वर्षको विलक्षण कथावाचिका फलानो फलानो, 15 वर्षको मान्छे कथावाचक बाल व्यास भन्छन्। 15 वर्षको मान्छेले बोलेको कुरा उसको जीवनमा कति भोगेको छ भन्नुहोस् त, कति भोगेको छ 15 वर्षको? हामीले चाहिँ सानो बच्चालाई पनि तनाव दिन्छौँ कि हेर्नु धर्मको नाममा। 10 वर्षको बच्चाले जतिसुकै गहिरो कुरा बोलोस् त्यसको केही अर्थ हुँदैन। 10 वर्षको मान्छेले कति के जिन्दगी बिताउँछ भन्नुहोस् त, हो कि होइन? कसरी बिताउँछ? मलाई त के लाग्छ भने हाम्रो यहाँ चेपाङ बाबा हुनुहुन्छ, चेपाङ गाउँ बस्ती छ। चेपाङ गाउँ बस्तीको 80 वर्षको बुढा मान्छेले जति जान्नुभएको छ, मैले 5 विषय पढेर सैद्धान्तिक ज्ञान हासिल गरे पनि उहाँले धेरै जान्नुभएको छ। उहाँले बोलेको कुरा तथ्यमा आधारित हुन्छ, मैले बोलेको कुरा किताबमा आधारित हुनसक्छ। 50 वर्ष मेरो जीवन जिन्दगीलाई मैले भोगेँ, यहाँसम्म आउँदा अलिअलि मेरो ज्ञान, मैले पढेको कुरा, अलिअलि मैले भोगेको कुरा दुइटालाई मिक्स गरेर मैले भन्ने हो, होइन? यसैले हामीले के बुझ्नु पऱ्यो भने हामी धर्मको नाममा धेरै अन्धो पनि नबनौँ, होइन? 7 वर्षको मान्छेलाई तनाव होइन, त्यो मञ्चमा राखेर बोल्न लाग्छ, 7 वर्षको बच्चाले के बोल्छ भन्नुहोस् त, कति तनाव, होइन?
यसैले त उमेर आइसकेपछि बिस्तारै आफै कुरा सबै हुँदै जान्छन्। यसैले आजको यो अवसर चाहिँ हाम्रो सत्सङ्गको अवसर हो। हाम्रो बाल विकासमा चाहिँ बिस्तारै बिस्तारै हजुरहरूले चाहिँ हाम्रा नानीहरूले गर्दै जानुहुन्छ, राम्रो गर्नुभएको छ होइन। जस्तो आज उहाँहरूले जति सक्नुहुन्छ त्यति कुरा उहाँहरूलाई दिने हो। उहाँको स्पिचमा विषय पनि उहाँको उमेर सुहाउँदो विषय दिनुपर्छ हामीले। उहाँहरूले हिँड्न सक्ने, उहाँको खुट्टा कति कुराको लागि तयार छ त नि, उहाँको चाहिँ गला कुन गीत गाउनको लागि कतिसम्म रियाजको लागि तयार छ, सबै कुरा हामीले हेर्न पर्ने छ। हामी पनि बिस्तारै अब तयारी गर्दै जाने हो। त्यसैले धेरै यस्तो सत्सङ्गहरूमा मन्दिरहरूमा चाहिँ अलिकति 45-50 वर्षका मान्छेहरू जानुहुन्छ नि, त्यो उहाँले किन जानुहुन्छ त भन्दा अब घर छोड्ने तयारी हुँदैछ, कसरी घर छोड्ने होला, के गर्ने होला घर छोडेपछि, त्यो कुरा सिक्न जाने हो। अनि नानीहरू जो आउनुभएको छ नि, उहाँहरू जानै हुँदैन भन्ने होइन, फेरि उहाँहरू आउनुभएको छ, उहाँले के थाहा पाउनुहुन्छ भन्दाखेरिमा मैले चाहिँ पढ्दैछु, ब्रह्मचर्य के रहेछ, यो बेलामा मैले के गर्नुपर्ने रहेछ, मेरो शक्तिलाई मेरो ऊर्जालाई मैले क्षय गर्दै हिँड्ने हुन्छ कि हुँदैन, अनि शक्ति आर्जन गर्ने बेलामा आर्जन गर्ने कुरालाई बिर्सेर बाहिर भौतारिन हुन्छ कि हुँदैन, त्यो कुरा चाहिँ यस्तै सत्सङ्गबाट थाहा हुन्छ। त्यसैले सत्सङ्ग, सङ्गतो जायते फलम भनेर भनिन्छ, सङ्गतबाट नै फल प्राप्त हुन्छ। एकजना राजा चाहिँ शिकार गर्दै जङ्गलमा गएछन् है। गर्मीको समय 12 बजेको समय थियो, गर्मी थियो, पिपलको रुखमा नि यसो आराम गर्न बसेछन् आफ्नो चाहिँ हतियार राखेर। अनि त्यही बेलामा चाहिँ दुईवटा चराहरू उड्दै आएछन्। सबभन्दा पहिला एउटा चरा आएछ, काग कराउँदै आएर यो माथिको उसमा बसेछ हाँगोमा, उनी जहाँ बसेका त्यो माथिको पिपलको रुखको एउटा हाँगोमा। एकछिनपछि अर्को एउटा सेतो चरो, मानसरोवरको चाहिँ हाँस, डक है, मानसरोवरको हाँस उड्दै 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 आएर जहाँ त्यो काग बसेको थियो त्यहीँनिर बसेछ हेर्नुहोस्। अनि त्यसपछि एकछिनपछि के भयो त भन्दाखेरिमा सिकारी राजाको टाउकोमाथि के परेछ, यसो फोहोर चराले बिष्टा गरेछ हेर्नुहोस्, बिष्टा गरेछ, गर्ने बित्तिकै बिष्टा गरेर अनि त्यो एउटा चरा उडिहालेछ, रिस उठेछ राजालाई हेर्नुहोस्। अनि आफूसँग भएको बाण निकालेर हानेछन्, चरोलाई लागेछ, चरो तल भुइँमा खस्यो, फत्र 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 गर्दै चरो खस्यो चाहिँ सेतो चरो देखेका थिए उनले, कालो आएको फेरि सेतो कहाँबाट आइपुग्यो, सेतो आएको देखिन्छन्, सेतो चरो छटपट्टि छटपट्टि यसो गर्दै गर्दै गयो। ओहो यो जङ्गलमा त सेतो कागहरू पनि रहेछन् भनेर चाहिँ राजाले अचानक भने। अनि त्यतिखेर त चराहरू पनि बोल्थे अरे। अनि छटपट्टि गरेको त्यो सेतो चराले चाहिँ भनेछ, महाराज म काग होइन, म मानसरोवरको पन्छी। मानसरोवरको पन्छीको क्षमता के हुन्छ भन्दा दुध र पानी मिसाएर दिँदाखेरिमा दुध एकातिर पानी एकातिर पार्ने क्षमता हुन्छ, ठिक बेठिक छुट्याउन सक्ने क्षमता हुन्छ। म त मानसरोवरको पन्छी हो। अनि किन तिमी यसरी तल खस्नु पर्यो त? राजाले एक मिनट कालो कागसँग बस्नुको परिणाम मलाई प्राप्त भयो। एक मिनट दुर्जनसँग, एक मिनट बदमाससँग तपाईँ बस्नुभयो भने पनि तपाईँको दिमाग मानसरोवरको पन्छी जस्तै हुनसक्छ। उसले गल्ती गरेर भाग्यो, कागले दिशा गर्यो भाग्यो, नजिकै बस्ने सोझोलाई लाग्यो। खराब मान्छेहरूको सङ्गत गरियो भने हामी पनि, हामीले परिणाम उनीहरूले गल्ती गर्छन् त्यसको परिणाम सज्जन मान्छेले भोग्नुपर्ने हुनसक्छ। तर यो सत्सङ्ग हो। दुर्जनसँग एकछिन बस्नुभयो भने, हामी बस्यो भने त्यसको चाहिँ भाइब्रेसन हाम्रो दिमागमा, हाम्रो शरीरमा, हाम्रो हेराइमा पर्छ। हेर्नुहोस्, एउटा असल मान्छेसँग एकछिन बस्यो भने पनि हामीलाई आनन्द प्राप्त हुन्छ। हामी धेरै असलहरू छौँ यहाँ, होइन, धेरै असलहरू छौँ। खराबै भए पनि यहाँ आइसकेपछि अलिअलि असल बनाऊँ भन्ने चेतना आउँछ हेर्नुहोस्, होइन। यो सेवा हो। यो सेवा कर्म गर्दै गर्दै जाँदाखेरिमा हामी सत्सङ्गबाट सेवा गर्नुपर्छ भन्ने कुरा थाहा पाउँछौँ। र हाम्रो जीवनको लक्ष्य भनेकै सेवा हो, सेवा हो र सेवा हो। साई बाबाले यसरी धेरै महत्त्व दिएर भन्नुभएको छ नि सेवालाई। किन भन्नुभयो त? ल हेर्नुहोस्, हाम्रो जिन्दगी सबै अर्कैको लागि हो, हाम्रो लागि होइन। हाम्रो जिन्दगी अर्कैको लागि हो कि। जस्तो मान्नुहोस्, म शिक्षक छु, मैले 1 लाख रुपियाँ पैसा कमाउँछु मासिक, 1 लाख रुपियाँ कमाउँछु, तर मैले चाहिँ मेरो व्यक्तिगत खर्च चाहिँ 20,000ले हुन्छ पनि लाग्दैन, 10,000 हुने पनि मेरो मासिक जीवन महिनाभरिको खर्च चल्छ 10,000ले। अब मसँग 90,000 बाँकी छ, त्यो 90,000 मैले कसको लागि कमाउँछु त? 10,000 छोरीको लागि, 10,000 छोराको लागि, 10,000 श्रीमतीको लागि, 10,000 आमाको लागि, 10,000 बाबाको लागि, बाँकी सबै अर्कैको लागि हो कि होइन? हो। मेरो लागि त थोरै, म त मेरो लागि थोरै बाँच्छु, 10%, 90% अर्कैको लागि बाँच्छु। हामीले जे गर्छौँ कमाएको पैसा मात्रै होइन, हरेक कुरा हामी अर्कैको लागि गर्छौँ। यो माइक अर्कैको लागि मैले युज गरिराखेको छु, मेरो लागि त म बोलेको सुनिहाल्छु, मेरो लागि त मैले यति बोलेको सुनिहाल्छु। यो माइक कसको लागि? तपाईँहरूको लागि हो यो। अनि फेरि सुन्नुहोस्, यो छ नि, यो आज कोट प्यान्ट लाएर चट्ट आएँ नि, यो कसको लागि? तपाईँहरूको लागि लगाएको, मेरो लागि होइन। मेरो लागि त म यो लाएर घर बस्दै बस्दिनँ। यो टोपी पनि हजुरहरूको लागि लगाएको मैले, हेर्नुहोस्, हो कि होइन? यो आज जति पनि यो एरेन्ज भएको छ नि, यो भजन हजुरहरूले सुन्ने हजुरहरूको लागि हो। हरेक मान्छे नाच्छ अर्कैको लागि, गाउँछ अर्कैको लागि। यो गाउने बस्नु भएको छ नि उहाँहरू, यो गाएको पनि उहाँहरू अर्कैको लागि हो। आफ्नो लागि त बाथरुममा गाए भइहाल्छ, ओछ्यानमा गाए भइहाल्छ, भान्सामा गाए भइहाल्छ, एक्लै हिँड्दा गाए भइहाल्छ। यो किन यो एरेन्ज गर्नु पर्यो? हजुरहरूले गीत सुन्नुहुन्छ भनेर उहाँहरूले गाउने हो। यहाँ कोही पनि भएन भने यो एरेन्जमेन्ट हुन्छ? हुँदैन। हाम्रो सारा कुरा हजुरहरूले अलिकति चुरा पोते लाउने, गरगहना लाउने अर्कैलाई देखाउनको लागि हो। हेर्नुहोस्, अर्काले हेरिदिन्छन्, त्यसो भएको हुनाले लगाइदिन्छौँ हामीले। भन्न खोजेको हाम्रो सारा प्रयास, हाम्रो सारा प्रयत्न सेवाकै लागि हो, अर्कैको लागि हो। कविले कविता अर्कैको लागि लेखिदिन्छन्, चित्रकारले चित्र अर्कैको लागि बनाउँछन्, गायकले गीत अर्कैको लागि गाउँछन्, हो कि होइन? भने जस्तै हाम्रो जीवन नै अर्कैको लागि। यही के हो त? सेवा हो। हाम्रो सारा जीवन अर्कैको लागि हो। यसकारण सेवा गर, त्यसपछि तिम्रो जीवन त्यसैमा चाहिँ सबै कुरो भेट्छौ भनेर साई बाबाले भन्नुभएको छ। भजन गर्ने ओठ भन्दा सेवा गर्ने हात महत्त्वपूर्ण हो। हेर्नुहोस् है, भजन गर्ने ओठ खराब हो भन्नुभएको छ र? भन्नुहोस् है, भन्नु भएन। फेरि यसो नबुझौँ, भजन गाएर हुँदैन, साई बाबाले भन्नुभएको छ है सेवा गरे हुन्छ भन्नु होला। फेरि उहाँले के भन्नुभयो? भन्दा भन्नु। भजन गाउने, भजन पनि गाउनुपर्छ, एकदम राम्रो हो, सेवा पनि गर्नुपर्छ, तर भजन सेवा बिनाको भजनको अर्थ छैन भन्नुभयो, होइन? सेवा बिनाको भजनको अर्थ छैन। भजन सेवा सँगसँगै भजन। यसैले उहाँलाई के भन्नुभयो? हातमा काम, मुखमा राम, जपिँदैन हरि मनमा पिर नपरी लगाउँदा, जपिँदैन हरि मनमा पिर, जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै भनेर भन्न पनि पर्यो। सँगसँगै भजन बिर्सिएर त भएन नि। फेरि हाम्रो जीवनमा म्युजिक पनि चाहिन्छ, हेर्नुहोस्, सङ्गीत पनि चाहिन्छ, काव्य पनि चाहिन्छ। यी सबै कुराहरू के छ त हाम्रो चाहिँ अध्यात्ममा पाइन्छ। हामीलाई सबै कुरो चाहिन्छ, त्यो सबै कुरो अध्यात्ममा पाइन्छ। सत्य साई बाबाले चाहिँ हामीलाई सत्सङ्ग गर, तिम्रो घर घरायसी जीवन, गृहस्थ जीवन पनि सुन्दर बनाऊ र पारमार्थिक जीवनलाई पनि सुन्दर बनाऊ भन्ने कुरा सिकाउनु भएको छ। अनि फेरि अरू कुरा, म देवघाटमा बस्छु, एउटा सानो 5 मिनट हजुरहरूलाई त्यो कुरा सुनाएर म बिदा हुन्छु है त। म देवघाटमा बस्छु, देवघाटमा यसो देख्छु मैले विभिन्न मठ मन्दिरहरू छन्। मठ मन्दिरमा हाम्रा स्वामीजीहरूले प्रवचन गर्नुहुन्छ होइन, धेरै स्वामीजीहरूले प्रवचन गरेको देख्छु मैले। कतिपय स्वामीजीहरूले एकदमै यस कुराहरूलाई सन्तुलनमा राखेर स्पिच दिनुहुन्छ। कतिपयले चाहिँ कस्तो बोल्नुहुन्छ भने, हेर तिमीहरूले के गरेका छौ, हामीले त संसार छोडेका छौँ, बिहा पनि गरेका छैनौँ, हामी छोराछोरी पनि छैनन्, कसको लागि यो मन्दिर, यो कसको लागि हामीले गरेको सबै, यसैले यो जीवन गर्नुपर्छ भन्ने तपाईँ पनि नभन्ने, तिमी भन्ने, तँ भन्ने, गाली गर्ने सुन्ने मान्छे फेरि तपाईँ हामी जस्तै यताबाट गएका घर व्यवहार चलाएका मान्छे। अनि मलाई अचम्म लाग्छ कि फेरि हेर्नुहोस्, अनि उहाँहरूलाई फेरि त्यो गाली गर्ने ऊर्जा, भात गाली गर्न पनि भात खानु पर्यो, शक्ति चाहियो कि चाहिएन, भात कमाउने फेरि यिनै गृहस्थ मान्छेहरू, फेरि उहाँहरूलाई यहाँबाट धान पठाउने पनि यतैतिर उहाँहरूले गाली गर्ने मान्छेहरू, फेरि हेर्नु धान पठाउने, पैसा पठाउने, यतैतिर पार्ट लाउने मान्छे, यतैबाट चाहिँ घर व्यवहार चलाउने मान्छे, उनीहरूले दिएको कुरा उहाँहरूले खानुहुन्छ, शक्ति आउँछ, त्यसपछि उहाँहरूलाई फेरि गाली गर्नुहुन्छ, हेर तिमीहरू गृहस्थ भयो, राम्रो भएन, घर छोड्न सकेनौ। यस्तो पनि हुन्छ त, यस्तो पनि हुन्छ भनौँ न। हामी त के हो त भन्दा अध्यात्म भनेको सबैको आफ्नो आफ्नो भूमिका छ। उहाँहरूले सन्यास ग्रहण गर्नुभयो, अति राम्रो, उहाँहरूले पावन काम गर्नुभएको छ। हामी उहाँहरूको प्रवचन सुन्छौँ, हाम्रो जीवनलाई पनि भोलि धन्य बनाउने कला सिक्छौँ।
हामीमा चेतना पैदा हुन्छ हैन। सबैभन्दा ठुलो जीवन भनेको, सबैभन्दा ठुलो काम तपाईँ हामीले गरिरहेका छौँ। हामीले के गर्छौँ? आफू पनि बाँच्छौँ, अरूलाई पनि बचाउँछौँ। किसानले के गर्छ? आफू पनि बाँच्छ। म एउटा गीत हुँ यस्तै कर्मयोग सिकाउने, आफू बाँचेर धरतीमा अर्कालाई बचाउने। किसान कविता सुन तपाईँहरूले पढ्नुभयो होला, हामीले पनि पढेको होइन। तपाईँ हामी किसान, हामी गृहस्थ, हाम्रो काम के हो त? 10 मुरी धान फलायौँ भनेदेखि त्यो धान हामीले आधा खान सकेनौँ, आधा खायौँ भने पनि अरू बेच्ने नै हो नि, त्यो अरू मान्छेले खान्छ नि, त्यो पनि सेवा हो नि त। त किसान गृहस्थहरूको सबभन्दा ठुलो धर्म नै गृहस्थ हुनु हो। तर गृहस्थ भएर सुन्नुहोस् है त, गृहस्थ भएर म मात्रै बाँच्ने हो, मैले मात्रै खाने हो भन्ने कुरा भयो भने चाहिँ बिग्रिँदो रहेछ। त्यसको लागि के चाहियो? सत्सङ्ग चाहियो। गृहस्थ भएर धेरै मान्छेले के बिर्सिने खतरा हुन्छ भने यो धन सम्पत्ति, यो मोज मस्ती आराम सबै मेरो लागि हो, सुख सयलवा म जम्मा गरौँ, अरू सबै मरुन् दुर्बलहरू। महासु म नाचु सुख सयलवा म जम्मा गरौँ, म नाचु म बाँचु अरू सब मरुन् दुर्बलहरू भन्न थाल्यो भने त्यो बिग्रियो। तर त्यो यस्तो गृहस्थ जसले जागिर पनि खाएको छ हैन, पैसा पनि कमाएको छ, व्यापार व्यवसाय पनि गरेको छ, सबै कुरो गरेको छ, तर यसरी सत्सङ्ग गरेको छैन भने त्यो पनि अपवित्र धन सम्पत्ति हुन्छ। किनकि यो सत्सङ्गले हामीलाई के गर्छ त, यो सबै हामीले कमाएको चाहिँ अर्कैको सेवाको लागि हो है। अलिअलि अब सेवा गर्ने कुरामा पनि तयार बनाऊ। यो कुरा चाहिँ यो सत्सङ्गले हामीलाई दिन्छ। आजको सत्सङ्ग जुन हामी सत्य साई बाबाको शतायु उहाँ 100 वर्ष उहाँको जीवनको पुगेको यो अवसरमा सत्य साई केन्द्र भरतपुरले यो कार्यक्रमको आयोजना गर्यो र हामीले सत्सङ्ग गर्न पायौँ। अब योभन्दा धेरै अब भजनहरू पनि सुन्नु छ। मलाई यहाँहरूले यति प्रेमका साथ स्नेहका साथ बोलाइदिनु भयो। अबदेखि हाम्रो एकजना साधक आध्यात्मिक सहयात्री लक्ष्मण भण्डारी भनेर बोलाइदिनु होला। अब म प्रमुख अतिथि नभनिदिनु होला होइन, किनकि हामी अब एउटै घर परिवारका सदस्य भयौँ। फेरि हामी बस्ने आउनेछौँ, सत्सङ्ग गर्नेछौँ, जहिले मन लाग्यो त्यसले आउन पाइयोस् होइन, भगवान्को चाहिँ दर्शन गर्न पाइयोस्। यसरी बोलाइदिनु भयो, यति प्रेमका साथ सुनिदिनु भयो, यति नमिठा कुराहरूलाई पनि ध्यान दिएर सुन्नुभयो। मैले बोल्दाखेरिमा तपाईँहरूलाई कतै पीडा भएको छ भने त्यसलाई मलाई फिर्ता गरिदिनु होला। केही कुरा राम्रो।
विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई थोरै यहाँ हाम्रो संस्थाको तर्फबाट मायाको चिनो प्रदान गर्ने हाम्रो यथोचित कार्यक्रम छ। र त्यसपछि भने हामी आज भजनको श्रवण गर्नेछौँ। भगवान्लाई अर्पण गर्नको लागि हाम्रो श्यामजी, हाम्रो कमलजी, हाम्रो राम भाइ सबैजना यहाँ हुनुहुन्छ, वाद्यवादनको साथीहरू। र भगवान्लाई चाहिँ विशेष हामीले अर्पण गर्नेछौँ भजन। र हामीले अरू के नै दिन सक्छौँ, हामीसँग छ नै के, हामीसँग जे छ त्यो भनेको भगवानको भाव हो। त्यो भाव नै आज प्रकट गर्नेछौँ। त्यतिखेरको लागि सबै साईरामहरूले, सबै भक्तजनहरूले साथ पक्कै दिनुहुनेछ। र त्यसपछि लगत्तै हाम्रो लक्ष्यवर्ती लाखबत्ती पनि बालिने आजको हाम्रो यस कार्यक्रमभित्रै पर्नेछ। भजन लगायत हामी भजन सकिने बित्तिकै 1 लाख बत्तीको लागि चाहिँ लाखबत्ती हामीले मन्दिर परिसरभित्र बसेर भगवानको नाममा एउटा सङ्कल्प बाल्नेछौँ। र त्योभन्दा अगाडि म पुनः एकचोटि आजको प्रमुख विशिष्ट र अतिथिगणहरूलाई एउटा मायाको चिनो प्रदान गर्नको लागि पनि म यहाँहरूसँग हाम्रो अनुरोध गर्न चाहन्छु। हाम्रो राधाकृष्ण समितिबाट कोही प्रतिनिधि पात्र कोही आउनु भएको छ भने उहाँ कृपया अगाडि आइदिनु होला। यदि आउनु भएको छैन भने हाम्रो राधाकृष्ण मन्दिर टोल विकास संस्थाको तर्फबाट पनि कोही आउनुभएको छ भने कृपया अगाडि आउनुको लागि हार्दिक अनुरोध गर्दछु। यदि आउनुभएको छैन भने कृपया यसलाई राखिदिनु होला। पछि क्रम संस्थाको तर्फबाट उहाँलाई मायाको चिनो। कृपया तस्बिरको लागि अगाडि फर्किदिनु होला एकचोटि। सकिएपछि तत्कालै हामीले फेरि लाखबत्ती बाल्नुपर्ने हाम्रो कार्यक्रम छ।
भाइहरू पनि अगाडि हुनुहुन्छ भने अगाडि बसिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र अबको समय भनेको भगवान हामी 5 मिनटको विश्रामपछि हाम्रो अतिथिहरूको मर्जीलाई हामीले ध्यानमा राख्दै हामीले 5-7 मिनटको हामीले यहाँ समय हजुरहरूसँग हालेर यो कार्यक्रमको आजको विसर्जन गर्नेछौँ। कृपया सबैजना धैर्यपूर्वक यहाँ सभा हलमा बसिदिनु हुन म हार्दिक अनुरोध।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवा सर्वकार्य सुसर्वदा सर्वकार्य सुसर्वदा। जय गणराया श्री गणराया, जय गणराया श्री गणराया, जय गणराया श्री गणराया मंगलमूर्ति मोरया। जय गणराया श्री गणराया मंगलमूर्ति मोरया। जय गणराया श्री गणराया, सिद्धिविनायक मंगलदाता, सिद्धिविनायक मंगलदाता, अष्टविनायक मंगलदायक मंगलमूर्ति मोरया। अष्टविनायक मंगलदायक मंगलमूर्ति मोरया। जय गणराया श्री गणराया,